फाइनली फेरि पनि आज हामी चाहिँ इटा पोलिस गर्नको लागि आएका छौँ र इटा पोलिस गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले इटालाई चाहिँ वास गर्नुपर्ने हुन्छ र हामीले वास गर्नको लागि चाहिँ एसिड प्रयोग गर्छौँ। त्यसैले चाहिँ हामी एक जोडी चाहिँ पन्जा मगाएको थियौँ, तर दुई जोडी लिएर आइदिनु भएछ। ठिकै छ। अब हामी यो पन्जालाई चाहिँ लगाएर चाहिँ इटा-पोलिस चाहिँ गर्नको लागि हामी इटालाई चाहिँ मजाले चाहिँ सफा गर्नेछौँ। र सफा गर्नुभन्दा पहिला चाहिँ यसरी स्टिल वाटले चाहिँ जति पनि यो कालो कालो लेउहरू लागेको छ सकेसम्म चाहिँ हामीले स्टिल जुस लगाएर चाहिँ मजाले हटाउनु पर्ने हुन्छ, अल्छी नगरिकन। किनभने हामीले चाहिँ यतिकैमा गरियो भने इटाले चाहिँ जुन रातो कलर निक्लिनु पर्ने त्यो लेउ इटाले समातेर राखेको हुनाले चाहिँ कालो देखिन्छ। त्यसैले चाहिँ साइनिङमा चाहिँ एकदमै नराम्रो हुने भएकोले चाहिँ सम्भव भएसम्म हामीसँग जे जे छ खुर्किने कुराहरू, सफा गर्ने कुराहरू, सबै कुराहरू चाहिँ हामीले प्रयोग गरेर चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ सफा गर्नुपर्ने हुन्छ। र मसँग चाहिँ यहाँ खाक्सी अनि स्टिल जुस भएको कारणले चाहिँ मैले त्यही दुइटाले सफा गरेँ। र एसिडलाई चाहिँ मैले यसरी चाहिँ थोरै पानीमा बनाउन लागेको छु। यदि तपाईँहरूले इटाको कन्डिसन हेरेर चाहिँ राख्नुहोला। यदि हजुरहरूको इटा चाहिँ एकदमै कालो छ भने चाहिँ एसिडलाई चाहिँ पानी नहालिकन चाहिँ डाइरेक्ट युज गर्नु पनि सक्नुहुनेछ, अथवा अब मेरो जतिको चाहिँ सफा सफाइ छ भने चाहिँ हल्का पानी राखेर चाहिँ सफा गर्नुहोला, एसिड युज गर्नुहोला, त्यसरी पनि युज गर्न सकिन्छ। र मैले चाहिँ फाइनल्ली हजुरहरूलाई देखाउनुको निम्ति भनेर चाहिँ एक बोतल एसिडलाई चाहिँ मैले यसरी बनाएँ। सकेसम्म चाहिँ धेरै नबनाउनु होला, यो उड्छ, त्यसैले चाहिँ थोरै थोरै बनाएर चाहिँ यसरी सफा गर्नुहोला। र यसरी सफा गर्दा चाहिँ एकदमै राम्रो हुने गर्छ। र जति पनि सिमेन्टको दागहरू, लेउहरू छ, यो चाहिँ एसिडले चाहिँ एकै सर्टमा चाहिँ मजाले खाइदिने गर्छ। त्यसैले चाहिँ एसिड चाहिँ अनिवार्य प्रयोग गर्नुभयो भने चाहिँ इटा पोलिस गर्दा एकदमै राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ र हजुरले चाहिँ एकदम मनग्गै आम्दानी गर्न सक्नुहुन्छ। र यो पोलिस गर्दा चाहिँ काहीँ लाग्ने काहीँ नलाग्ने गरी चाहिँ नहान्नु होला। यदि यसरी हान्नुभयो भने चाहिँ जुन इटामा सुर्की लागेको हुन्छ त्यो सुर्कीमा चाहिँ एसिड कोही ठाउँ पऱ्यो कोही ठाउँ नपऱ्यो, त्यस्तो भयो भने चाहिँ जुन परेको ठाउँ चाहिँ कालो हुन्छ र नपरेको ठाउँ चाहिँ फुस्रो हुन्छ। अनि पछि हामीले सिलिकन लाएर टल्काउँदा चाहिँ यो 100% चाहिँ छुट्ने भएको कारणले चाहिँ टाटेपाटे हुन्छ। त्यसैले चाहिँ ध्यान दिएर चाहिँ मजाले चाहिँ सबैतिर एसिड वास चाहिँ गर्नुहोला। यदि हजुरहरूले चाहिँ एसिड वास गरिसकेपछि चाहिँ सुर्कीमा पोलिस कसरी लगाइन्छ, पोलिस अथवा बार्नेस कसरी लगाइन्छ भन्ने जिज्ञासा लागेको छ र जान्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। र मलाई सपोर्ट गर्नको लागि अहिलेसम्म जस जसले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ म हजुरहरूको लागि यस्तो यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आइरहनेछु। र आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all. पोलिस गरेको भिडियो हेर्नुहोला है त।